तपाईँ बेलाैरी नगरपालिकाको एक विद्यालयको शिक्षक हुनुहुन्छ होइन?
हजुर।
यस नगरमा देखिएका शिक्षा प्रणाली सुधारका निमित्त यहाँको सुझाव के छ?
अब शिक्षा भनेको देशको मेरुदण्ड हो, विकासको मेरुदण्ड हो। शिक्षामा देशका सबै निकायहरू सङ्घीय सरकारदेखि ल्याएर प्रदेश, स्थानीय तह सबैले चाहिँ शिक्षालाई प्राथमिकताका रूपमा राखेर व्यवस्थापन गर्नुपर्ने, लगानी वृद्धि गर्नुपर्ने, नियमन गर्नुपर्ने, सबै कुराहरू गर्नुपर्ने आवश्यकता हो। तथापि बेलौरीको सन्दर्भमा भन्नुपर्दा अलिकति विद्यालयहरू अस्तव्यस्त भएको अवस्था छ। एउटा महत्त्वपूर्ण कुरा बेलौरीमा कमी के देखिएको छ अहिले भने दरबन्दी मिलानको कुरा एउटा महत्त्वपूर्ण कुरा हो र दरबन्दी मिलानको काम सम्पन्न हुन सकेको छैन। जसले हेर्दाखेरि पुराना सुरु सुरुमा स्थापना भएका विद्यालयहरूमा दरबन्दी पनि छ, पर्याप्त दरबन्दी छ भने अहिले पछिल्लो समयमा स्थापना भएका विद्यालयहरूमा पर्याप्त दरबन्दी छैन। अनि अर्कोतर्फ विद्यार्थी सङ्ख्यालाई हेर्ने हो, आधार बनाउने हो दरबन्दी मिलानका लागि मुख्यतया। तर विद्यार्थी सङ्ख्यालाई आधार बनाउँदाखेरि कुनै कुनै विद्यालयहरू विद्यार्थीविहीन अवस्थामा पुगिसकेका छन् र दरबन्दी मिलानको पहल भइएको छैन। त्यही भएर हामीले यो विभिन्न समयमा बेलाैरी नगरपालिकामा विभिन्न समयमा हामीले हाम्रो तर्फबाट शिक्षा सुधारका लागि अहिले पछिल्लो समयमा दरबन्दी मिलानको कुरालाई प्राथमिकता दिनुपर्छ र विद्यार्थी सङ्ख्या नभएका विद्यालयहरू र न्यून भएका विद्यालयहरू जो छन् ती विद्यालयहरूमा तत्काल दरबन्दी मिलानको वातावरण सिर्जना गर्न नसके पनि केही त्यस्तो समस्या हो भने पनि यही नभए पनि एक वर्षका लागि त्यस्ता विद्यालयमा भएका दरबन्दीहरूमध्ये केही दरबन्दीहरू कटौती गरी काजमा अन्यत्र जुन विद्यालयमा विद्यार्थी सङ्ख्या छन् त्यो विद्यालयमा काजमा पठाएर पनि शिक्षकहरूले पनि काम पाउने, काम गर्न पाउने र ती विद्यालयहरूलाई जोगाउनका लागि एकजनालाई राखिदिए पनि त भइगयो। अर्को कुरा त्यहाँको सरकारवालाहरूसँग समन्वय गरेर होइन तपाईँहरू भोलि विद्यार्थी सङ्ख्या बढाउनुहुन्छ भने तपाईँको दरबन्दी फिर्ता आउँछ है, तपाईँको काटेको होइन, अहिले हामीले कामका लागि अर्को अन्यत्र पठाएका हौँ भन्ने किसिमले व्यवस्थापन गर्न सकियो भने त्यो समस्या समाधान हुन्छ। र अर्को कुरा त्यस्तो गर्न सक्यो भने अनि जुन विद्यालयमा दरबन्दी छैनन् र विद्यार्थी सङ्ख्या छन् र उनीहरूले निजी स्रोतमा शिक्षक व्यवस्थापन गर्नुपर्ने अवस्था छ भने उनीहरूलाई परिरहेको आर्थिक भारबाट उनीहरू पनि अलिकता राहत महसुस गर्छन्। एउटा महत्त्वपूर्ण पाटो त्यो हो। र अर्को पाटो के छ, हाम्रो शिक्षा तथा युवा खेलकुद शाखामा अहिले अब दरबन्दी अनुसारका कर्मचारीहरू छैनन्। एउटा प्रास सर हुनुहुन्छ, उहाँले मात्रै अब अहिले यो बेलाैरी क्षेत्रको 31वटा सामुदायिक विद्यालय लगायत संस्थागत विद्यालयहरूको व्यवस्थापन गरिरहनु भएको छ, प्रशासन हेरिरहनु भएको छ। तर पनि मलाई एउटा राम्रो पक्ष उहाँको के लाग्छ भने उहाँ एक्लैले यसरी सबै विद्यालयहरूको व्यवस्थापन गर्दा पनि अहिले पछिल्लो समयमा समयमा एसआइपी माग्ने, समयमा सोसल अडिट गराउने अनि समयमा विद्यालयले गर्नुपर्ने जो महत्त्वपूर्ण कामहरू छन् ती कामहरू गराइराख्नु भएको छ। समय समयमा तालिमहरू पनि अपडेट भएका छन्, सबै कुराहरू भएको छ। तर नियमित रूपमा विद्यालयमा जुन निरीक्षण अनुगमन हुनुपर्ने थियो, सुपरभिजनका कुराहरू थिए, ती कुराहरू चाहिँ अब कर्मचारी पर्याप्त नभएको कारणले हुन सकेको अवस्था छैन। त्यस कुरामा पनि अलिकति प्राथमिकता दिन सक्यो भने राम्रो हुन्थ्यो। अहिले पछिल्लो समयमा यो विज्ञ समूह गठन भएको छ र त्यो विज्ञ समूहले धेरैजसो विद्यालयहरू अनुगमन गरेको छ र अनुगमन गर्दाखेरि पर्याप्त समय दिएर कक्षामा सहजीकरण गरिरहेको अवस्थालाई निहालेर अब देखिएका कमी कमजोरीहरूलाई सुधार गर्नुपर्ने अवस्था के छ भन्ने किसिमको समन्वय गर्नका लागि उहाँहरूसँग पर्याप्त टाइम भए जस्तो र पर्याप्त चाहिने जति समय उहाँहरूले दिन सक्यो जस्तो मैले महसुस गरिनँ। त्यही भएर मैले योभन्दा पहिलाको एकचोटि हाम्रो मिटिङमा समेत मैले सरहरूलाई यसमा सर टाइम दिउँ, अलि लामो बनाऊँ यसलाई, एक दिनमा दुई तिनजनाको समूह बनाएर पनि विज्ञ समूहलाई अलिकति पर्याप्त टाइम दिएर विद्यालयको समस्त पक्षका बारेमा त्यहाँको सरहरूसँग विद्यालय व्यवस्था सकिन्छ भने त विवश अध्यक्ष सहितको स्टाफ राखेर समन्वय राम्रोसँग छलफल गरेर त्यो समस्या समाधान गरे अझै बेटर होला भन्ने हिसाबले पनि उहाँहरूसँग अनुरोध गरेका थिएँ। र सायद अब त्यही अनुसारले अब देखिएका कमी कमजोरीहरूलाई सुधारका लागि हामी फेरि पहल गर्छौँ भन्ने किसिमले उहाँहरूले पनि कुरा राख्नु भएको थियो। अबका दिनहरूमा त्यो हुन्छ होला। अनि अरू विद्यालयको समस्त हेर्ने हो भने अहिले पछिल्लो समयभन्दा अहिले अवस्था क्रमशः सुधार हुँदै गएको मैले महसुस गरेको छु।
जसरी शैक्षिक प्रणाली र यो पाठ्यक्रम सुधारका निमित्त के गर्नु पर्ला, यहाँको सुझाव चाहिँ के छ यस विषयमा?
अब शैक्षिक प्रणाली र पाठ्यक्रम सुधारका लागि त सबैभन्दा पहिलो कुरा जो माथिबाट आएको निर्देशन छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट हामीलाई जुन निर्देशन आएको हुन्छ, स्थानीय तह मार्फत आएको हुन्छ, त्यसको कार्यान्वयन हुन सक्यो भने सबै कुराको व्यवस्थापन हुन्छ। तर अलिकति सुपरिवेक्षण र के अरे निरीक्षणको पाटो कमजोर भइदियो र हामीले गर्नुपर्ने दायित्व, हाम्रो जिम्मेवारी, हाम्रो काम कर्तव्य र अधिकारको कुराबाट हामी पन्छिँदै गएको अवस्था हो कि कता कता भन्ने लाग्छ। त्यही भएर यो दण्ड र पुरस्कारको व्यवस्थालाई स्थानीय सरकारले कार्यान्वयनको पाटोमा लगिदियो भने राम्रो गर्नेले जस पाउने, नराम्रो गर्नेले अलिकति पनिसमेन्ट पनि पाउने र अलिकति सामान्य रूपमा हो नराम्रो गऱ्यो भने समस्या छ है भन्ने किसिमको फिलिङ हुने जस्ता कार्यक्रमहरू ल्याइदियो भने यो कुरामा सुधार हुनसक्छ जस्तो लाग्छ मलाई।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा सबैजना बेलाैरी नगरपालिका स्थित सामुदायिक संस्थागत विद्यालय त आफ्नो जिम्मेवारी वहन गरिरहेकै छ, तर सामुदायिक विद्यालयहरूमा अलिकति कमी हो कि भन्ने महसुस भएको अवस्था हो र सबैजना शिक्षक कर्मचारी, शिक्षा पेसाप्रति सम्बद्ध कर्मचारीहरूले आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गरिदिनु भयो भने राम्रो यो शैक्षिक प्रणालीमा सुधार हुन्छ। त्यही भएर सबैजनालाई मेरो आग्रह हो, यो हाम्रो जिम्मेवारी हो, कर्तव्यनिष्ठ भएर सबै जिम्मेवार भएर आफ्नो जिम्मेवारी निर्वाह गरिदिन हुन म सबैलाई अनुरोध गर्छु।
समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
एकदम हजुरलाई पनि धन्यवाद।
यहाँको परिचय?
मेरो नाम परमानन्द जोशी, म कार्यरत विद्यालय श्री सिद्ध केदारनाथ आधारभूत विद्यालय, सित्तडी फाँटा, बेलाैरी नगरपालिका, वडा नम्बर 9।